झोला बोकेर कुट्दै कुट्दै बाहिर निक्लेको स्वास्नी रुन थाल्यो। नरोन कान्छी भन्छु रोकै छे, नरोन कान्छी भन्छु रोकै छे, नरोन कान्छी भन्छु रोकै छे, नरोन भन्छु रोकै छे। यति रोइनी यति रोइनी, त्यसले झारेको आँसुको भेलले तलतिर कार्की दाईको घरै बगाएछ। हिँड्ने बेला 1 लाख रुपियाँ क्षतिपूर्ति तिर्नु पर्यो हेर्नुहोस् है। अब स्वास्नीलाई फेरि बिहे गरेपछि कहिल्यै छुटेको थिएन के, कहिल्यै छुटेको थिएन। राति सुत्दा पनि सँगै सुत्ने हो नि त। दिदीले मुख खुम्चाउनु हो बिचरा, लाजा मर्दो हुन्छ क्या यो नि। दुनियाँ यत्रो ग्ल्यामरको दुनियाँ छ, यस्तो गरेर हुन्छ? यस्तो ग्ल्यामरको दुनियाँ छ गाँठे। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु, यो ग्ल्यामरतिर पनि लान चाहन्छु। ग्ल्यामर यस्तो भयो यस्तो भयो, तपाईँहरू यहाँ आएर त आफ्नो कला र संस्कृति आफ्नो वेशभूषा जोगाइरहनु भएको छ। नेपालमा त स्थिति नाजुक छ नि हौ केटीहरूको, कपडा त पुरै एलर्जी हो भने के भएको, खाटखुट्टे खोलेर हिँड्ने हो। अस्ति म कुट्दै कुट्दै एयरपोर्ट गएको, यति यति लाएर एकजना बहिनी आइरहेकी रहेछन्। जाडो 0.7 डिग्री छ हेर्नुहोस्, तिग्रा भने पुरै सेतो देखाएर हिँडिरहेकी छिन्। होइन नानी तिमीले के गरेको नानी भनेर भनेको, दाजु यो त एयर कन्डिसन चलाएको अरे। अब यति यतिमै एयर कन्डिसन चलाएपछि अरू के गर्ने होला हो? स्थिति नाजुक छ हेर्नुहोस्। अब जन्मिन पाएको छैन, भोलिपल्टैबाट लभ सुरु हुन्छ। हाम्रो पालामा स्वास्नीसँग कुराकानी गर्न पनि करेछ पछाडि लानुपर्छ, पर दिलबाट के छ ठिक छ ठिक छ भनिन्छ। अहिले त झ्याप्पै मुखै झोसिहाल्ने क्या, कस्तो टेस्टी मुख रहेछ हौ रहन पनि। पहिला पहिला बारीका पाटामा बाँदर लखेट्नु पर्थ्यो, अहिले युवा युवती लखेट्नु परेछ। यो विकृति ल्यायो केले भन्दाखेरि मोबाइलले। हेर्नुहोस् है, मोबाइल नबोक्ने मान्छे भेटिँदैन गाँठे। अब यो मोबाइलले यतिसम्म विकृति गरिदिएको छ, दिनभरि गफ गरेर डेटिङ जान्छन्, रातभरि मोबाइलमै झुन्डे आउँछन्। हेर्नुहोस् है, डेटिङ गरेर आयो बेलुका, कालो घर पुग्यो उठा बाबा, उताबाट पुरै मस्केर अँ पुगेँ। अनि भन न खाना खायो? अँ खाएँ, हजुरले खानुभयो? अनि दिउँसो कस्तो भयो? दिउँसोको कुरा नगर, लाजै लाएर आउँछ। अब त नभेट्ने है, त्यसो नभन न, कहाँ नभेटेर हुन्छ, म त तिमी बिना त एक पल पनि बाँच्न सक्दिनँ हौ, म पनि त बाँच्नै सक्दिनँ। कालो बाबा अब छुटौँ है, सुत है नानु। म चाहिँ यो मोबाइलको ठाडोलाई चप चप गरेर के टेस्ट आउँछ होला? राति छुट्ने बेला त यस्तोसँग विकृति छ नि गाँठे। अब त हुँदा हुँदा यस्तो दिन नआउला भन्न सकिँदैन। अब जन्मिने बच्चाले पनि मोबाइलमै कुराकानी गर्दै निक्लिन बेर लाउँदैन हेर्नुहोस् है, यस्तो छ स्थिति। त्यही भएर अब म चाहिँ यतै आउनु पर्यो भनेर चाहिँ झ्याप्पै एयरपोर्ट जानु पर्यो, अगाडिकै सिटमा बस्नु पर्यो, फेरि डिकीमा लगेर राख्देला भनेर कुट्दै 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 गएँ। ढोकाबाट फुट्दै छिर्न लागेको थिएँ, एकजनाले ओ खड्काजी बोर्डिङ कार्ड बोर्डिङ कार्ड भनौँ। बोर्डिङ कार्ड किन चाहियो, बिहेको निमन्त्रणा कार्डले हुँदैन भन्दो रहेछ। होइन बोर्डिङ कार्ड चाहिन्छ भनौँ। त्यो बोर्डिङ कार्ड लिएर प्लेनको सिटा अगाडि नै बस्नु पर्यो भनेर गएर झ्याप्पै बसेँ। पछाडिबाट केटीको आवाज आयो, कृपया बेल्ट बाँध्नु होला। आफूले त सुरुवाल लगाइरहेको छु, के भन्छ हौ यो, कृपया बेल्ट बाँध्नु होला। यता पछि सबै हेर्छु पाइन्टमा बेल्ट बाँधेर बसिरहन्। आ बेल्ट सेल्ट गोली मारिदियो, यही सुरुवालको इजार फेरि के ह्याँ गरेर कराउनुहुन्छ हौ गाँठे। नेपालका हिरोनी र मोडलहरूले त्यत्रो पुरै खोल्दा चाहिँ के गर्नुहुन्न? मैले यति त अब खोल्दा अनि अब यही सुरुवालको इजार भए पनि कसेर बस्नु पर्यो भनेर आ भनेर मजाले कसेर झ्याप्पैसँगले बसेँ यसरी आनन्दले। एकछिन पछाडि प्लेनको खप्पर स्वात्तै उड्यो। ए नलैजान भन्छु लगेकै छ, नलैजान भन्छु लगेकै छ, लगेकै छ। माथि पुग्यो। माथि पुगेपछि त मडारीको बादलभित्र छिरो हेर्नुहोस् है। हे भगवान् पशुपतिनाथ के हुने हो भन्छु। एकछिन पछाडि त lyric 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 हल्लाउन थालो, हल्लाएको छ, हल्लाएको छ, हल्लाएको छ, हल्लाउँदैछ, हल्लाउँदैछ। म त हल्लाकै सुरमा उछिटिएर पाइलट भएको ठाउँमा पुगेँ हेर्नुहोस् है। अनि पाइलटले what happen भन्यो, ह्यापेन होइन सुरुवाल लगाइरहेको छु त भन्यो। What happen, happen त धुर्मुसेले लाउने हो गाने। भरे बजियाले त भुइँसीको दाम्लो जस्तो बाँध भनेर छ। मैले त सुरुवालको इजार कस्ने होला भनेर झ्याप्पै कसेर बसेछु। अनि एक गएर सीता दाम्लो बाँधेर बसेँ। पछाडिबाट ड्रिङ्क्स भन्ने आयो हेर्नुहोस् है, ड्रिङ्क्स। अब नेपालमा आफू त कोदोको तिन पानी दिइरहेको मान्छे, तिन पानी खाएर मान्छे कुटिरहेको हेर्नुहोस्। रेड लेभल, रेड लेभल हो गाडी, रेड लेभल हानिदिनु पर्यो भनेर दुई प्याक रेड लेभल मात्रै के हानेको थिएँ। त्यो रेड लेभलको रनामा अप्सरा भनेर एयर होस्टेस समातेछु। मलाई त यस्तो कुटिने, यस्तो कुटिने, यस्तो कुटिने, पख्नु आँसु नै आएको क्या हो। आँसु आएन भने त आयोजकले पैसा दिँदैन नि फेरि। आयो आयो, यस्तो कुटी यस्तो कुटी गएर सीता बसे हेर्नुहोस्। अब त्यो रेड लेभल खाएको, घरमा अलिअलि कोदाको रोटी खाएको थियो, बजियाको पेट कटक्क काटेर मऱ्यो। पाइखाना कहाँ होला नि भगवान् भन्छु, यता हेर्छु कहीँ पनि छैन। आफू त गाउँमा बारीका पाटा गएर ढुङ्गोले स्वात्त पुछिरहेको माने के उ गर्नुहुन्छ भनेर तपाईँ पनि त खोलाको उसमा जानुभएको छ। अब के गर्ने होला? अनि एकजनाले भन्यो खड्काजी के भयो भन्यो, मलाई मर्न आँट्यो लौ न भाइ भनेको, यहाँ टोइलेट यहाँ छ, भित्र जानुहोस्, झ्याप्प बस्नुहोस्, बसिसकेपछि त्यहाँ पलस भन्ने छ, थिच्नुहोस् है खड्काजी भन, ल प्लस माइनस जेसुकै होस् गरेर हानिदिन्छु भनेर गएर मजाले चाहिँ सुरुवाल खोलेर आनन्दले आइज बाबु आइज आइज, अब देशको स्थितिले गर्दा विदेश लाग्यो, निक्लिहाल बाबु भनेर मजाले बसिरहेको थिएँ। अब सकियो, पलस थिच्नु है भनेको थियो, झ्याप्पै पलस थिचेको त एकैचोटि टाउको नै ती छिर्ला जस्तो गरिहाल्यो नि। यति साह्रो सुवा गर्दो रहेछ, पलस भने त फलस रहेछ बसेर, त्यो टाउकै भित्र हाल्ला जस्तो गर्यो। अनि मरे नि भगवान् भनेर गएर बसेँ। म बसेको पछाडिको सिटा त प्रचण्ड हो, प्रचण्ड मेरो कान्छो काकाको नाति हो यो। नेपालमा दुईटै स्वास्नी बिहे गरेको, दुइटैले छोडेर यहाँ आइरहेछ। बजे अस्ति डायरिया भएर झन्डै सकिएको थियो, हेर्नु हुने भएछ। बेलुका बेलुका त्यहाँ हिमालयन रेस्टुरेन्टको बियर लाग्यो हो। अनि पछाडिको सिटा त प्रचण्ड हो गाँठे, आ मा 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 मा, त्योभन्दा पछाडि त झलनाथ खनाल, लौटेरीमा टोक्ने के हुन लागेको भन्नु। त्योभन्दा पछाडि सुशील कोइराला हो। म चाहिँ सुशील कोइराला भन्छु, तपाईँहरू चाहिँ झुशील कोइराला भन्नुहुन्छ होला। अब यी नेताहरूले के कुरा गर्दा रहेछन् भनेर यसो झ्याप्पसँगले सुने। प्रचण्डले भने, हेर्नुहोस् कमरेड, मैले यहाँबाट 100को नोट झारिदिएँ भने 10जना नेपालीले, नेपालमै थियो क्या प्लेन भर्खर उड्दै थियो, 10जना नेपालीले भेटेर 10-10 रुपियाँका दरले बाँडे भने पनि क्या खुसी हुन्थ्यो होला है भने उनले। अनि झलनाथले भने, कमरेड मैले यहाँबाट 200 रुपियाँ झार्ने भने 20जना नेपालीले भेटेर 10-10 रुपियाँका दरले बाँडे भने क्या खुसी हुन्थ्यो होला है भने। त्योभन्दा पछाडि सुशील कोइराला पनि सनक्क रिस उठेछ क्या। मैले हेर्नुहोस् कमरेड, यहाँबाट 300 रुपियाँ झार्ने भने 30जना नेपालीले 10-10 रुपियाँका दरले बाँडेर लगे भने पनि क्या खुसी हुन्थ्यो होला। पाइलटलाई एकदमै रिस उठेछ क्या। फुट्टै बाहिर आएर, हेर्नुहोस् नेताजीहरू, मैले तपाईँहरू 3जना सहित यो प्लेन झारिदिएँ भने 3.5 करोड नेपाली खुसी हुन्थ्यो होला। बेलामा पढेपछि आउँछ क्या यस्तो कुरो नि।
अत्याधिकै पढ्यो अनि सकिहाल्यो नि। अरूले पिएचडी गर्छन्, मैले त्योभन्दा माथिको XYZ हानिदिरहेको छु अनि सकिहाल्यो नि। यहाँनिर गर्दा गर्दै गर्दा गर्दै दुबई एयरपोर्टमा, दुबई पनि नभनौँ, आबुधाबी एयरपोर्टमा झ्याप्पै ल्यान्ड गरियो। हेर्नुहोस् है, अब त वीर नेपालीको छोरो पनि आयो है आबुधाबी भनेर बाहिर मात्र के निक्लेको थिएँ एकजनाले, ओ खड्काजी भन्नुभयो। मुख सम्हालेर बोल्नुहोस् है, तपाईँले कसलाई खड्काजी भन्नुभयो? कसलाई खड्काजी भन्नुभएको? को खड्काजी? कसको खड्काजी? अब त यहाँ आबुधाबी आएपछि पनि खड्काजी हुन्छ, अब त मिस्टर खड्काजी, मिस्टर खड्का। पख्नुहोस् है, साह्रो हाने कि क्या हो, कुरकुरे हड्डी छ कि पुग्लोकै जान्छ भन्ने डर क्या। अब त मिस्टर खड्काजी भन्नुहोस्। ए सरी हजुर, मिस्टर खड्काजी। अनि मिस्टर खड्काजीको यहाँ यो आबुधाबी पहिलोचोटि हो, मुख सम्हालेर बोल्नु होला मित्र। मिस्टर खड्काजी दुबई आबुधाबी पहिलोचोटि आउने मान्छे हो। मिस्टर खड्काजी आबुधाबी पहिलोचोटि आउँछ होला। मिस्टर खड्काजीको आबुधाबी पहिलोचोटि होइन, फर्स्ट टाइम हो। हेर्नुहोस्, आबुधाबी दुबई आयो। यो दुबई भन्दा त नेपाल त 22 गुणा राम्रो बुझ्नुभयो। यस्तो पनि ठाउँ हुन्छ ठुक्क। यो आबुधाबी दुबई भन्दा त नेपाल त 22 गुणा राम्रो। हेर्नुहोस्, न चक्काजाम हुन्छ, न धर्ना हुन्छ, न कुकुर भुक्छ, न भाले बास्छ, यस्तो पनि देश हुन्छ। न हानाहान हुन्छ, न लोड सेडिङ हुन्छ, यस्तो पनि देश हुन्छ। यो हेरी त नेपाल त 22 गुणा राम्रो बुझ्नुभयो। म त हेर्नुहोस् बिहानै 5 बजे भालेको डाकामा उठ्ने मान्छे, बिहान भाले बास्ला र उठौँला भनेर सुतिरहेछु। ए भाले बास्न भन्छु मरे बास्दैन, भाले बास्न भन्छु मरे बास्दैन, एकैचोटि बेलुकाको 4 बजिसकेछ। हेर्नु, अरू त के कुरा गर्नु गएको थिएँ, नेपालमा त बाटोमा हिँड्यो कि हरन बजाएर कानै जाला जस्तो हुन्छ, यहाँ त गाडीले हरन नबजाएर म त झन्डै मरे हो गाडी। हरन बजान भन्छु मरे बजाउँदैन, हरन बजान भन्छु मरे बजाउँदैन, ठुक्क। यस्तो पनि देश हुन्छ। योभन्दा नेपाल त 22 गुणा राम्रो बुझ्नु हो। बाटो के बनाएको, बाटो के बनाएको गाँठे। नेपालमा त गाडी चढेकै परतिर लगेर खाल्डामा झ्याप्पै जाकिहाल्ने हो, यहाँ त गाडी चढिरहेछु। ए दाजु खाल्डामा हाल्नु न भन्छु, मरे हाल्दैनन्, गएको छ सम्मको सम्म, सम्मको सम्म, सम्मको सम्म। कस्तो गाह्रो भयो होला मलाई त। नेपालमा त कोही महिलालाई सुत्केरी व्यथाले च्याप्यो भने गाडी चढायो भने हस्पिटलै पुऱ्याउनु पर्दैन, जोल्टिनमै फुट्टै निक्लिन्छ। हेर्नुहोस्, अरू त के कुरा गर्नु, अरू त के कुरा गर्नु। 16-16 घन्टा लोड सेडिङ खेपेर आएको म खड्काजीलाई जतिखेर यसरी बत्ती आउँदा के भयो होला आफै सोच्नु होला। बत्ती जान भन्छु मरे जाँदैन, बत्ती जान भन्छु मरे जाँदैन। राति त रिस उठेर जुत्ता फुकाएर फङ्गे बल फुटाइदिएर मैनबत्ती बालेर बसेँ। हेर्नुहोस्, यस्तो पनि हुन्छ, लाज मर्दो, विरक्त लागेर आउँछ मलाई। अब नेपालमा फोटो खिच्नु पर्यो भने फोटो स्टुडियोमा जानुपर्छ। यहाँ त कसैलाई फोटो खिच्न मन लाग्यो भने बाटामा उभियो भने पोच पोचका आउने रहेछन्। क्यामेरा कति हो भने क्यामेरा। अब नेपालमा त जहाँसुकै तुर्काए पनि हुन्छ। हेर्नुहोस्, पिसाबले च्यापेर झन्डै मरे बाटोमै तुर्काउनु पर्यो भनेर त्यो 8 लाइनको बाटोमा गएर यसरी मजाले खोलेर म त मेरो त 6 महिनाको भिसा कि भोलि नै जान्छु, मुत्न पनि नदिने हुन्छ। यापैसँगले बसेर चाहिँ पिसाब फेरिरहेको थिएँ, आनन्दले पिसाब फेरेर घर आउँछु त घरमै चिठी आइरहेछ भने अघि फोटो खिच्न भ्याइसकेछ भनेर यसरी इङ्ग्लिसमा पो आएछ त बाटामै तुर्किङ भनेर। हेर्नुहोस् है, यस्तो पनि हुन्छ, लाजा मर्दो। अर्को एउटा फरारी वर्ल्ड कि के भन्ने खुल्याएर छ यहाँ, स्वाट्ट त्यो लगेर माथि फुत्तै कति सेकेन्डमै लाने रहेछ। यिनीहरूको यहाँ फरारी वर्ल्ड गरे हाम्रो देश नेपालमा आउन थानकोटको डाँडाबाट लात्ताले भ्वाक्क हान्यो भने तलै पुऱ्याइदिन्छौँ हामी। यस्तो छ स्थिति।
जे भए पनि अब आयो, खुसी लाग्यो। हाम्रो तमु समाज युएले जुन हिसाबमा कलाको मूल्याङ्कन गरेर हामी नेपाली कलाकारहरूलाई सम्मान गर्नुभयो, अत्यन्तै खुसी लागेको छ। र उहाँहरूको युनिटी, उहाँहरूको सद्भाव, उहाँहरूको माया प्रेम र आफ्नो कला संस्कृति वेशभूषाप्रतिको योगदान देखेर साँच्चीकै हामीलाई गर्व लागेको छ। यस्तै काम युएमा भएका अन्य संस्थाले पनि गरेर जानुस्, गरी पनि रहनु भएको होला। सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। र नेपालको स्थिति झन् झन् दयनीय अवस्थामा गुज्रिरहेको छ, तपाईँहरूलाई पनि थाहा। धेरै भाषण नदिउँ, म नेता होइन, तर विदेशी भूमिमा बसेर पनि एउटा दबाबको काम गर्नुहोस् पनि भन्न चाहन्छु। अलि समय तपाईँहरूलाई प्रवचन दिने इच्छा त थियो, तर हामीसँग कार्यक्रमको अर्को प्याकेज पनि छ। म अब धुर्मुसे कट्टु लाएर पनि आउनुपर्ने छ। कट्टु भनेको दाजु मुख खुम्चाउनुहुन्छ, तपाईँ कट्टु लाउनुहुन्न? बिचरा कट्टु नै नलाई प्वाइन्टमै हो। स्थिति त नाजुक हुन्छ त भन्ने एकछिनलाई चाहिँ अब बिदा माग्नुपर्ने बेला आइसकेको छ।